आदमको अनाज्ञाकारिताले द्वारा यो संसारमा के आयो? पाप आयो। यसले एउटै कुराको के अरे अनाज्ञाकारी गर्यो, जुन फल नखा भनेको थियो आदमले खाने बित्तिकै मान्छे र परमेश्वर एकदमै टाढा भयो र मान्छे पापमा फस्यो र त्यही एउटा पापले गर्दा संसारमा के आयो? मृत्यु आयो। त्यही पापले गर्दा यो संसारमा के आयो? गरिबी आयो। त्यही पापले गर्दा संसारमा रोग आयो। त्यही पापले गर्दा श्राप आयो, दण्ड आयो, क्रोध आयो, सबै कुराहरू आज त्यही आदमले एउटा गरेको पापको नतिजा हो। आज कस्तो घिनलाग्दो घिनलाग्दो पाप संसारमा भइराखेको छ। हामी कहिलेकाहीँ देख्छौँ, हामी कहिलेकाहीँ सुन्छौँ, तर येशू आउनुभयो, आज त्यही पापलाई आज उहाँले क्रुसमा लगेर अन्त गर्नुभयो। आमेन, आमेन।
आमेन। आमेन।
एउटा कुरा तपाईँलाई थाहा छ, जब परमेश्वरले आदमलाई बनाउँदाखेरि उहाँले एउटै परमेश्वरले के आशिष दिनुभएको थियो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ, यो सबै कुरामाथि के गर भने भन्नुभएको छ? अधिकार गर। आमेन। के गर? तर शैतान आयो, त्यो सम्पूर्ण अधिकार के गरेर लिएर गयो? खोसेर लिएर गयो। तर फेरि पनि येशू आउनुभयो, त्यो शैतानले मानिसबाट आदमको अधिकार, मान्छेको अधिकार सबै खोसेको थियो। येशू आउनुभयो, फेरि पनि त्यो शैतानमा खोसेको सम्पूर्ण अधिकार येशूले फेरि पुनः स्थापना गरिदिनु भएको छ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
खुसीको कुरा यही हो। त्यही भएर आज भन्छ सुसमाचार प्रचार भनेको आज यही नै हो कि येशू आउनुभयो, आज उहाँले हामीले सम्पूर्ण पापबाट उहाँले हामीलाई बचाउनु भयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही कारण येशू आउनुभयो, हेर्नुहोस् है, येशू आउनुभयो, उहाँले आज एकछिन हल्ला गर्नेछन्, एकछिन हल्ला गर्नेछ। बच्चाहरूतिर तपाईँहरू ध्यान नसुन्नुहोस् है, मैले बारम्बार भन्छु सुन्ने काम गर्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्। बच्चाहरूले पनि यत्तिकै छोडिदिनु, उनीहरू यताउता जाओस् छोडिदिनु, सुन्नुहोस् ल, एकदम सुन्नुहोस्। येशू आउनुभयो, उहाँ के को लागि आउनुभयो? म छोटकरीमा भन्छु, सटापटाको निम्ति आउनुभयो। हामी के को निम्ति उहाँ आउनुभयो?
चट्टपट्टा।
मानिसको तपाईँ र मेरो पाप उहाँले लिनुभयो, तपाईँ र मेरो श्राप उहाँले लिनुभयो, तपाईँ र मेरो सम्पूर्ण रोग लिनुभयो, तपाईँ र मेरो सम्पूर्ण दण्ड, पापको दण्ड, के को दण्ड रे? पापको दण्ड।
पाप
जसो मान्छे पाप गर्छ संसारमा हामीले सुन्यो भने पाप गर्ने बित्तिकै यसलाई त पाप पर्छ, अब पाप गर्ने बित्तिकै पाप के धुरीबाट कराउँछ भन्छ नि, त्यो दण्ड हो, परमेश्वरको दण्ड क्रोध मानिसमाथि पर्थ्यो पहिला पहिला। अनि त्यही दण्ड आज कसले लिनुभयो? येशूले लिनुभयो। तपाईँ र मेरो लाज, तपाईँ र मेरो थुकाइ र चुटाइ कसले लिनुभयो?
येशूले।
येशूले लिनुभयो। तपाईँ र मेरो गरिबी येशूले लिनुभयो। तपाईँ र मेरो तिरस्कार, परमेश्वरबाटको तिरस्कार येशूले लिनुभयो। त्यो त क्रुसमा उहाँले एउटा अन्तमा एउटा वचन बोल्नुभयो। उहाँले जहिले पनि परमेश्वरले पिता भन्थ्यो, तर क्रुसमा उहाँले एउटै शब्द भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, तपाईँ मलाई किन त्याग्नुभयो? किन उहाँ त्यागिनुभयो? किनकि तपाईँ र मेरो पापको येशूले लिनु, किन उहाँ पापी बनिनु भएको थियो तपाईँ र मेरो निम्ति। उहाँ क्रुसमा मर्नुभयो, उहाँ 3 दिनमा बौरी उठ्नुभयो। उहाँले सम्पूर्ण गरिबीलाई क्रुसमा अन्त गर्नुभयो। आमेन।
आमेन।
सम्पूर्ण रोगलाई क्रुसमा अन्त गर्नुभयो, सम्पूर्ण श्राप, सम्पूर्ण दण्ड, सम्पूर्ण कुराले उहाँले क्रुसमा लागेर अन्त गरिदिनु भएको छ। उहाँले हाम्रो सम्पूर्ण नराम्रो कुरा येशूले लिनुभयो। अनि येशू पवित्र हुनुहुन्छ। आमेन। येशू धर्मी हुनुहुन्छ, उहाँ एकदम आशिषमय, उहाँ येशूमा परमेश्वरको निगाह, कृपा, परमेश्वर सबै कुरा येशूमा थियो।
आमेन।
उहाँ अभिषेक्त व्यक्ति थियो, तर येशूको पवित्रता आज हामीले दिएको छ। आमेन, आमेन।
आमेन। आमेन।
येशूको धार्मिकता आज हामीलाई आएको छ। आज येशूको निगाह कृपा आज हामी माथि आएको छ। आज येशूको अनन्त जीवन आज हामीमा आएको छ। सम्पूर्ण कुरा आज येशूले पाउने कुरा आज तपाईँ र मेरो जीवनमा आएको छ। त्यही कारण बाइबलमा भनेको छ येशू ख्रीष्ट, हेर्नुहोस् है, उहाँ व्यवस्थाको हाम्रो निम्ति व्यवस्थाको सराप बनेर उहाँ क्रुसमा हाम्रो निम्ति के गर्नुभयो? शापित हुनुभयो। आमेन। ताकि अब्राहमले दिएको आशिष ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो जीवनमा आउन सकेको छ। आज परमेश्वरले थाहा छ एउटा कुरा, अब्राहमले सबै कुराको परमेश्वरले आशीर्वाद दिनुभएको थियो। सबै कुरामा, उसको हरेक कुरामा, उसको जीवनमा, उसको प्राण आत्मा शरीरमा, उसको परिवारमा, उसको सम्बन्धमा, उसको व्यापारमा, उसको बिजनेसमा, उसको देशमा, ऊ बसेको गाउँ ठाउँमा, सबै कुरामा परमेश्वर के गर्नुभएको थियो? आशीर्वाद दिनुभएको थियो। त्यसरी आज ती आशिष तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूद्वारा आज आएको छ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
आज तपाईँको समस्या सत्य होइन, सत्य कुरा यही हो, प्रभुको वचन हो। आज हाम्रो परिचय यो बाइबलले दिँदछ। आज हाम्रो तपाईँ र मेरो परिचय के हो थाहा छ? यो बाइबल हो। वचनले जे भन्छ आज तपाईँ र म त्यही नै हो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
खुसी लाग्छ लाग्दैन?
उहाँको सबै कुरामा अब्राहमलाई परमेश्वरले आशीर्वाद दियो। के आशीर्वाद? फल्दै फुल्दै वृद्धि हुँदै अब्राहमले जे कुरामा हात लाग्थे त्यो कुरा आशिष भएर जान्थ्यो, उन्नति भएर जान्थ्यो, फलिफाप हुन्थ्यो, प्रशस्त धन सम्पत्ति हुन्थ्यो, ऊ स्वस्थ हुन्थ्यो, उसलाई इज्जत मान आदर परमेश्वरले दिनुभएको थियो। आमेन।
आमेन।
आज त्यही आशिष ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो जीवनमा आइसकेको छ। आज तपाईँ र मेरो सबै थोक आशिषमय छ। आमेन।
आमेन।
तपाईँको परिवार आशिषमय छ, तपाईँको छोराछोरी आशिषमय छ, तपाईँहरूको सम्बन्ध आशिषमय छ, तपाईँको व्यापार बिजनेस आशिषमय छ, तपाईँको काम आशिषमय छ, तपाईँको छोराछोरी आशिषमय छ, तपाईँको प्राण आत्मा शरीर, तपाईँको जीवन सम्पूर्णता नै आज एकदमै धेरै आशिषमय छ। आमेन।
आमेन।
किनकि हाम्रो निम्ति को सरा बने, को मर्नुभयो क्रुसमा? येशू मर्नुभयो। एउटा कुरा तपाईँलाई थाहा छ, कहिलेकाहीँ सायद लाग्छ होला तपाईँलाई, अब कहिलेकाहीँ अब तपाईँहरू अब कति गल्तीहरू गरिरहनुहुन्छ र चुकिरहनुहुन्छ, कहिलेकाहीँ लाग्छ होला परमेश्वरको रिस, अब परमेश्वरको क्रोध अब म माथि पर्छ होला। एउटै कुरा भन्छ, अब परमेश्वरको रिस र क्रोध तपाईँमाथि कहिले पर्दैन। आमेन।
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 किन थाहा छ? येशूले कति कोराको चोट खानुभयो उहाँले? 39। हामी त्यो विश्वास गर्छौँ। येशूको शरीरमा कुनै खाली ठाउँ थिएन, उहाँको शरीर छिया छिया भएको थियो। किन थाहा छ? किनकि येशू तपाईँले मेरो निम्ति उहाँ पापी बनिनु भएको थियो र परमेश्वरको क्रोध, सम्पूर्ण मानिसको क्रोध कसमाथि खन्यो? येशूमाथि खन्यो। उहाँ परमेश्वरको दण्ड, परमेश्वरको रिस, परमेश्वरको क्रोध, यति परमेश्वर रिसाउनु भयो, येशूको शरीरलाई चित्ता के अरे छिया छिया हुने गरेर परमेश्वर रिसाएर येशूलाई दण्ड दिनुभयो। अब परमेश्वरको दण्ड अब हामीमाथि कहिले आउँदैन। आमेन।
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 आमेन। यसलाई भन्छ सुसमाचार।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
त्यही कारण गर्दाखेरि नै आज परमेश्वर तपाईँदेखि कहिले रिसाउनु हुने छैन, परमेश्वर तपाईँदेखि कहिले क्रोध गर्नुहुन्न, परमेश्वर तपाईँदेखि कहिले रिसाइराख्नुहुन्न। आमेन।
आमेन।
कि तपाईँको सम्पूर्ण नराम्रो कुरा कसले लिनुभयो? कसले लिनुभयो?
येशूले।
अब तपाईँले मैले केवल एउटा विश्वास, प्रभु हो म विश्वास गर्दछु कि तपाईँ आउनुभयो, मेरो पाप तपाईँले लिनुभयो, मेरो पाप स्वभाव तपाईँले लिनुभयो। एउटा कुरा तपाईँलाई थाहा छ, पाप स्वभाव मलाई अस्ति नै भने, आज मान्छे कति रिस डाहा, अब कतिको क्रोध हुन्छ, कतिको अब रिस खाने, गाँजा खाने, चोर खाने, रक्सी खाने, अब के चोर्ने, त्यो कति कुराहरू हुन्छ नि, त्यो स्वभाव पनि येशूले लिनुभयो। आमेन।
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 अब हामीले केवल विश्वास गर्न पर्यो, प्रभु तपाईँले मेरो यो रिस, तपाईँले मेरो यो डाहा, तपाईँले मेरो यो क्रोध, तपाईँले मेरो सम्पूर्ण कुरा तपाईँले लिइसक्नु भएछ। अब त म बाइबलमा एउटा कुरा के भनेको छ, जसले येशू ख्रीष्टलाई ग्रहण गर्छ त्यो कहाँबाट जन्मिन्छ? परमेश्वरबाट जन्मिन्छ। परमेश्वरबाट जन्मेपछि के हुन्छ? उसमा कसको स्वभाव हुन्छ? परमेश्वरको स्वभाव हुन्छ। आमेन।
आमेन।
अब जस्तै उदाहरण दियो, मलाई मेरो बाउ जस्तै छ भन्छ, मेरो बाउको हाइट, मेरो बाउकै अब मेरो बाउको, मेरो बुवाको नि अब गुन्द्रुक गुन्द्रुक कपाल थियो, मेरो पनि त्यस्तै चिज छ। किन? बाउको गुण छोराछोरीमा के हुन्छ? सर्छ। सर्छ सर्दैन? सर्छ। तपाईँहरूमा कतिजना यहाँनिर हुनुहुन्छ जुन बाउ आमाको गुण। आज जब हामी येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै परमेश्वरको स्वभाव र परमेश्वरको गुण हामीमा आइसकेको हुन्छ। आज हामीमा परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको शक्ति र परमेश्वरको अभिषेक आज तपाईँहरूमा आइसकेको छ। आमेन। अब केवल हामीले अब विश्वास गर्नु पर्यो, येशू तपाईँले मेरो क्रोध, मेरो रिस, मेरो डाहा, मेरो यो नराम्रो बानी, मेरो यो सम्पूर्ण कुरा तपाईँले क्रुसमा लिएर अन्त गरिसक्नु। अब ममा परमेश्वरको स्वभाव छ। आज एउटा कुरा थाहा छ, विश्वासीहरूमा आज किन परिवर्तन हुँदैन थाहा छ? खालि त्यो पाप हेरिराखेको हुन्छ, मेरो यो समस्या छ, म विश्वासी भएर पनि मेरो जीवनमा यस्तो छ, थाहा छ, म त विश्वासी नै होइन होला, खालि मैले यो गल्ती गर्छु, खालि ममा यो छ, बढी ममा यो छ, मेरो परिवार यस्तो छ, मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्तो छ, मेरो व्यापार यस्तो छ, मेरो यो बढी के हुन्छ थाहा छ? बढी पापतिरको फोकस भएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा परिवर्तन देख्दैन। पर मलाई पनि एउटै कुरा लाग्थ्यो, बढी मैले मेरो पापतिर फोकस गर्थेँ पहिला, हेर्नुहोस् है, बढी मैले मेरो पापतिर फोकस, जहिले त्योबाट छुटकारा पाउन खोज्छु, खालि ती पाप गरिहाल्छु। म पश्चाताप गर्थेँ, प्रभु रुन्थेँ, कराउँथेँ, प्रभु योबाट छुटकारा दिनुहोस् भन्थेँ। अब त्यो गल्ती गरेपछि अब म त नर्कै जान्छु होला, म त परमेश्वरको छोरा पनि होइन होला, म त अब हुन्छ नि, म त अब यस्तो मेरो जीवन खत्तम, अब के होला यसले, म खालि बढी पापतिर फोकस हुन्थेँ। तर एक दिन मैले थाहा पाएँ कि परमेश्वरले मलाई मेरो पाप हेर्नुहुन्न, परमेश्वरले मलाई मेरो पापमा पनि उहाँले मलाई मेरो कमजोरीमा उहाँले मलाई माया गर्नुहुन्छ। आमेन। अनि बढी मैले उहाँको प्रेमतिर फोकस गर्न थालेँ। फोकस गर्दा गर्दा साँच्चै त्यो पाप मबाट कसरी हटेर गयो, अनि त मलाई त्यो सम्झना पनि गर्दाखेरि छ्या। आमेन, आमेन,
आमेन।
त्यही कारण गर्दाखेरि म तपाईँलाई आज यो कुरा भन्न चाहेको चाहिँ के हो भन्दा, येशूले त्यो क्रुसमा सब थोक गरेर गइसक्नु भइसकेको छ। आज हामी बढी समस्यातिर होइन, आज हाम्रो कमजोरीतिर होइन, आज हाम्रो मेरो व्यापार यस्तो, खालि व्यापार नभएकोतिर होइन, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, मेरो व्यापार, मेरो जीवन यस्तो, मेरो होइन कि आज येशूले क्रुसमा के गर्नुभयो त्यो विजयतिर फोकस गर्नुपर्नेछ। आमेन, आमेन।
आमेन। आमेन।
मैले अघि भने नि, उहाँ हाम्रो लागि के हुनुभयो? क्रुसमा श्रापित हुनुभयो। अब हामीले श्राप बढी विश्वासले श्राप सोध्छ क्या, यस्तो जीवन यस्तो, शैतानले यस्तो गरे, शैतानले यस्तो गरे, शैतानले भत्कायो, शैतान यस्तो, शैतानले मेरो परिवार, शैतानले मेरो छोराछोरी, शैतानले मेरो व्यापार, मेरो व्यापार यस्तो, खालि बढी शैतानको काम फोकस भएको कारण गर्दा उसको जीवनमा कहिले परिवर्तन आउनु, किन? उसले बढी श्राप सोचेको कारण गर्दाखेरि। तर आज हामी त्यो क्रुसलाई हेर्नेछौँ। आमेन, आमेन।
आमेन।
येशूले मेरो लागि के गर्नु? त्यो क्रुसमा येशू मेरो निम्ति श्रापित हुनुभयो। अब म आशिषमय छु, मेरो जीवन आशिषमय छ, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो सम्पूर्ण कुरा अब एकदम धेरै आशिषमय छ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
अब हामीले जहिले पनि यो विचारलाई, शैतान जहिले पनि झुटो थाहा छ, जहिले तपाईँको कानमा एकछिन बच्चालाई एकछिन शान्ति उता बाहिर लिएर जाँदैन, बाहिर लिएर फकाएर आउँछ एकछिन, उता गएर लिएर जाँदैन, नवीनलाई एकछिन फकाउनु। त्यही कारण गर्दाखेरि शैतान जहिले झुट लिएर आउँछ, त्यसले ठ्याक्क परमेश्वरको कामको के लिएर आउँछ? विरुद्ध, ठ्याक्क परमेश्वरको कामको विपरीत कुरा त्यसले लिएर आइदिन्छ। ए तेरो जीवन यस्तो छ, ऊ तेरो व्यापार अब बढेन, अब तेरो जीवन, तेरो श्रीमान यस्तो, तेरो श्रीमती यस्तो, तेरो छोराछोरी यस्तो, त यस्तो पापी छस्, अब त कहिले बढ्न सक्दैनस्, त यस्तो छस् उस्तो छस् भने जहिले पनि त्यसले हाम्रो कानमा, हाम्रो विचारमा चाहिँ त्यसले लिएर आइदिन्छ। तर आज साँच्चै नै आज हामीले त्यसको झुटलाई समात्नु एकदम धेरै आवश्यक छ। तर जहिले पनि हामीले क्रुसलाई चाहिँ एकदमै फोकस गर्नुपर्छ। त्यो क्रुसमा हेर्नुपर्छ येशूले आज तपाईँ र मेरो निम्ति के गर्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति श्राप लिनुभयो, तपाईँ र मेरो निम्ति उहाँ दण्ड भोग्नुभयो, तपाईँ र मेरो निम्ति उहाँ गरिब हुनुभयो, तपाईँ र मेरो लाज लिनुभयो, तपाईँ र मेरो पाप उहाँले लिनुभयो। अब त्यो येशूले मेरो पाप लिनुभयो, उहाँको पवित्रता मलाई दियो, अब म पवित्र छु। आमेन, आमेन।
आमेन। आमेन।
उहाँले मेरो यो रिस, उहाँले मेरो यो खानेकुरा, यो मेरो नराम्रो बानी येशूले लिइसक्नु भइसक्यो। अब ममा परमेश्वरको स्वभाव छ। आमेन।
आमेन।
त्यसले भन्ला तपाईँलाई, त परमेश्वरको योग्यको छैनस्, त परमेश्वर तदेखि खुसी छैन, परमेश्वर तदेखि प्रसन्न छैन, अब परमेश्वरले तँलाई दण्ड दिनुहुन्छ होला। त्यसले शैतानले यहाँनिर हानिदिन्छ। तर हामीले त्यस्तो बेला प्रभुको यो वचनद्वारा चाहिँ त्यसलाई जवाफ दिनुपर्छ। आमेन। अब ख्रीष्ट येशूमा भएकाले कुनै दण्डको आज्ञा छैन। आमेन। मेरो दण्ड, मेरो रिस सम्पूर्ण कसमाथि खलिसक्यो?
येशू।
कसमाथि?
येशू
येशूमाथि। कहिलेकाहीँ शैतानले भने त त रोगी छस्, त कहिल्यै निको हुँदैनस्, तेरो जीवनमा यस्तै हुन्छ, अब परमेश्वरले पनि तैँले निको पार्नुहुन्न। तर बाइबलले के भन्दछ? उहाँले खानुभएको कोराको चोटले के भयो? हामी के भयो?
निको भयो, निको भयो, निको भइसक्यो।
भइसक्यौँ। हामी त्यसले त्यो कुराले जवाब दिनुपर्छ। त्यसले भन्ला तेरो व्यापार अब खत्तम भयो, तेरो अब व्यापार अब डुब्दै डुब्दै त घाटामा जाला। तर त्यसलाई भन्न पर्यो कि परमेश्वरले मेरो हरेक काममा मलाई आशिष दिनुहुनेछ। व्यवस्था 28 पढ्नुहोस् त। उहाँले मेरो मेहनतमा आशिष दिनेछु भन्नुभएको छ। उहाँले मलाई फल्दै फुल्दै वृद्धि हुने आशीर्वाद दिनुभएको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हामी यो कुराले त्यसलाई उत्तर दिनुपर्छ। त्यसले भन्ला त योग्य छैनस्, परमेश्वर तँलाई अब तँदेखि रिसाउनु भएको होला। तर हामीले भन्नुपर्छ कि परमेश्वर मदेखि खुसी हुनुहुन्छ, परमेश्वर मदेखि आनन्दित हुनुहुन्छ, परमेश्वर मदेखि एकदमै धेरै प्रसन्न हुनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
एउटै कुरा म तपाईँलाई भन्छु, आज तपाईँको काम र तपाईँको कर्मले तपाईँले आज यो अनुग्रह पाउनु भएको छैन। यो परमेश्वरको वरदान हो, गिफ्ट हो। के हो रे यो?
गिफ्ट।
सित्तैमा येशू ख्रीष्टद्वारा आज पिताले तपाईँ र मलाई दिनुभयो। शैतानले कहिले भन्ला तपाईँले त नर्क जान्छस् अब। थाहा छ, आज विश्वासीहरूमा मैले अस्ति एउटा भिडियो पनि मैले हालेको थिएँ फेसबुकमा। मान्छेहरू आज बढी नर्कतिर फोकस हुन्छ, खालि शैतानको कामतिर, खालि उसको कामतिर। अब म नर्क जान्छु, मेरो यो छ, अब त्यो म योग्यको छ, म त चुनिएकोमा पनि परेको छैन। शैतानले जहिले भन्छ तब नर्क जान्छस्, तब नर्क जान्छस्, त नर्क जान्छस्। तर त्यसलाई भन्न पऱ्यो कि त्यसलाई अब जवाब दिनु पऱ्यो। येशूले के भन्नुभएको छ? जसले मलाई विश्वास गर्छ त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ। आमेन।
आमेन।
मैले बाइबल पल्टाएर जब मैले बाइबल हेरेँ नि, धर्मी जन एउटा पनि नर्क गएको छैन। आमेन, आमेन, आमेन,
आमेन। आमेन। आमेन।
हालेलुया।
हालेलुया।
मलाई अस्ति तपाईँहरूको माझमा मैले के को बारेमा वचन दिएँ? अनन्त जीवन। यो के हो अरे? परमेश्वरको
अनन्त जीवन
के हो अरे? वरदान। के हो अरे?
वरदान।
वरदान हो। यो गिफ्ट हो। वाउ, प्रभु येशूसँगै आज तपाईँ र मैले पाइसकेका छौँ।
मलाई आज यो कुरा भने तपाईँलाई चाहिँ रिभिजन गराइदिएको है त्यो कुराहरू, ताकि तपाईँको जीवनमा भइराखेको होस्, त्यो कुराहरू आइराखेको छ। जब यो वचन तपाईँ जति सुन्नुहुन्छ, सुनि सुनि के आउँछ अरे? विश्वास आउँछ। त्यो कारण गर्दाखेरि आज शैतान जहिले पनि झुट लिएर आउँछ, त्यसले नकारात्मक कुराहरू लिएर आउँछ। एउटा कुरा तपाईँलाई थाहा छ, पहिला पनि मेरो जीवनमा त्यसले धेरै नकारात्मक कुरा हाल्थ्यो, म त्यो कुरामा विश्वास गर्थेँ। नकारात्मक कुरा कहाँबाट आउँछ त? बढी संसारसँगको मित्रताले, बढी न्युज हेर्ने, ए यहाँ त यस्तो यस्तो एक्सिडेन्ट भयो, अझ कोही अब अन्य जाति साथीहरूसँग गएर सङ्गत गरेर उनीहरूको कुरा सुने, ए तेरो ए क्या मान्छेहरू यस्तो हुन्छ, ए श्रीमानहरू यस्तो हुन्छ, बढी हुन्छ नि दिदीबहिनी भेला हुन्छ, अनि के हुन्छ, ए श्रीमानहरू त यस्तो हुन्छ, त्यो त ए बढी बढी के अरे के श्रीमानहरू त अरू केटीहरूसँग बढी लाग्छ, अनि त्यो सुन्न थाल्छ। अनि आउँछ कि ला मेरो श्रीमान यस्तै हो कि, आउँछै आउँदैन त। अब केटाहरू चाहिँ ए श्रीमतीहरू यस्तो हुन्छ, के केहरू यस्तो हुन्छ भने उनीहरूको कुरा आउँछ नि, हाम्रो के हुन्छ, आ केटीहरू मेरो पनि त्यस्तै हो कि। अब कहीँ अब बढी एक्सिडेन्ट, अब न्युजहरू हेऱ्यो भने अब बस पल्टेको, ला म गएको बस पनि अब पल्टिन्छ कि। अब अरूसँग सङ्गत गऱ्यो भने उनीहरू के हुन्छ, प्रभु नपाउनेहरूसँग हामी सङ्गत गऱ्यो अब ला जीवन है अब त महँगी बढ्छ, अब खाना नि नपाउला, यो होला त्यो होला, कति कुरा। अनि हामी भन्छ ला हो त अब हामी पनि भोकै बस्छौँ कि, त्यो कुरा आउँछै आउँदैन भन्नुहोस् त? आउँछै आउँदैन? आउँछै आउँदैन? आउँछै आउँदैन। जब बढी हामी संसारको कुरामा सुन्छौँ, संसारको कुरामा बढी हेर्छौँ नि, त्यो विश्वास अनि हामीमा आइसक्यो। अनि हामीमा के आउँछ? डर, चिन्ता, शङ्का, कति कुराले हामीलाई गाह्रो भयो। एक दिन मेरो जीवनमा पनि त्यस्तै भयो। यसो अब कति कुरा उनीहरूको कुरा सुन्थेँ, सुन्दा सुन्दा त त्यो कुरा ममा आइसकेको हुने, अनि त्यस्तै कुराहरू मैले सोच्न थालेँ। सोच्दा सोच्दा नि त्यही के हुन्छ नि, कल्पना त्यही आउन थाल्छ। के आउन थाल्छ? त्यो त आज मान्छेहरूको सम्बन्धमा फुटहरू आउने त्यो हुँदो रहेछ। किन थाहा छ? बढी उताको कुरा, ए श्रीमतीहरू यस्तो हुन्छ, ए केटा आउनुपर्छ अरूसँग जान्छ, केटा श्रीमतीले नै भन्छ ए केटाहरू यस्तो हुन्छ उस्तो हुन्छ, श्रीमान यस्तो, उसको त्यो।